द्वन्द्वपीडित विपन्न एकल महिलाहरूलाई रोजगार बनाउने उद्देश्यले आयोजना गरिएको 5 दिने खाजा नास्ता बनाउने तालिम सम्पन्न भएको छ। वैशाख 26 गतेदेखि सञ्चालनमा आएको तालिम मंगलबार एक कार्यक्रमको आयोजना गर्दै सम्पन्न भएको हो। मानव अधिकारका लागि महिला एकल महिला समूह WHR कञ्चनपुरको आयोजना र भीमदत्त नगरपालिकाको आर्थिक सहयोगमा उक्त तालिम सञ्चालनमा आएको थियो। भीमदत्त नगरपालिकामा रहेका 19वटा वडाका द्वन्द्वपीडित विपन्न एकल महिलाहरू, एकल महिलामा पनि विपन्न दलित 25 जना महिलाहरूलाई प्राथमिकता दिएर तालिमको आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं भीमदत्त नगरपालिकाका उपप्रमुख निलम लेखकले आफूले लडेर कार्यपालिकाको बैठकमै बजेट विनियोजन गरेरै यो तालिमको लागि सहयोग गरेको बताउनुभयो। यो 5 दिनमा सिकेका सिपलाई आफ्नो व्यवहारमा लागू गरी आर्थिक रूपमा पनि सशक्त बन्नुपर्ने उहाँले बताउनुभयो। पालिकाबाट चाहिने साथ र सहयोगको लागि आफूले कहिले पनि पछि नहट्ने र सामाजिक रूपमा पनि पछाडि परेका द्वन्द्व पीडित महिला, एकल महिलामा पनि विपन्न महिलाहरूका लागि आफूले यो वर्षभन्दा अर्को आर्थिक वर्षमा रकम विनियोजन गरेर अझै राम्रो सिपयुक्त तालिमको आयोजना गर्नमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। संस्थाका सुदूरपश्चिम प्रदेश सचिव एवं जिल्ला अध्यक्ष जानकी जोशीले महिलाहरूलाई उत्पादनसँग जोडेर सिप सिकाएर आर्थिक रूपमा सबलीकरण गरी महिलाहरूको उत्थान गर्ने योजना अनुरूप यो तालिमको आयोजना गरिएको जानकारी गराउनुभयो।
चाहिँ मिति 2026 देखि 1 महिना 26 गतेदेखि 30 गतेसम्म खाजा नास्ता उत्पादन सम्बन्धी द्वन्द्व पीडित तथा एकल महिलाहरूका लागि भीमदत्त नगरपालिकाका 19 वडाबाट समावेश हुने गरेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। उक्त कार्यक्रममा चाहिँ भीमदत्त नगरपालिकाले आर्थिक सहयोग गर्नुभएको थियो र यो सहयोग गर्नुभएकोमा उहाँलाई पनि भीमदत्त नगरपालिकालाई हाम्रो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। सहभागीहरू एकदमै उत्साहित भएका छन्, खुसी भएका छन्। केही गर्छौँ हामी पनि भन्ने एकदमै उहाँमा आत्मविश्वास जागेको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्नको लागि हामीलाई सहयोग गर्नुहुनेछ भनेर आशा पनि लिएका छौँ। भीमदत्त नगरपालिका लगायत सम्पूर्ण पालिकाहरूबाट हामीले चाहिँ आशा लिएका छौँ। यो चाहिँ हाम्रो मानवाधिकारका लागि महिला एकल महिला समूह कञ्चनपुरको जो आयोजना छ, यो आयोजनामा हाम्रो चाहिँ 25 जना दिदीबहिनीहरूलाई 5 दिनसम्म उत्पादन खाजा नास्ता सम्बन्धी उत्पादन तालिम गरेका छौँ र आगामी दिनमा पनि हामी यो तालिम यति 5 दिनले मात्रै पुग्दैन जस्तो मलाई लागिरहेको छ। किनभने अहिलेको उसमा चाहिँ हाइजिन खानाहरू दिनुपर्ने, स्वास्थ्य वर्धक खानेकुराहरू खोजिरहेछ सबैजनाले। त्यसका लागि चाहिँ प्रत्येक एउटा एउटा खानेकुरा कसरी बनाउने, त्यस एक एक आइटमहरू कति राख्ने भन्ने कुराहरू एकदमै सिक्नुपर्ने छ। यो पुगेन जस्तो मलाई लागिरहेको छ, तर पनि उहाँहरूले त भनिराख्नु भएको छ हामी गर्छौँ, थोरै भए पनि खाजा नास्ताहरू स्कुलको लागि पनि दिन्छौँ। कसैले चाहिँ स्कुलमा चाहिँ हामी काम गर्छौँ भन्नुभएको छ भने कसैले आफ्नै घरमा उत्पादन गरेर पनि स्कुलमा चाहिँ खाजाहरू हामी दिनेछौँ र आय आर्जनतिर जोडिनेछौँ म्याम भन्नुभएको छ। एकदमै म चाहिँ खुसी छु। यसमा चाहिँ सहयोग गर्नुहुने भीमदत्त नगरपालिकालाई एकदमै पुनः धन्यवाद दिन चाहे र यो कार्यक्रममा जो उपस्थित हुनुभएको थियो सम्पूर्ण गैर महासङ्घको हाम्रो अन्जु म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी बेतकोट नगरपालिका कार्यपालिका सदस्य हाम्रो संस्थाको उपाध्यक्षज्यू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो संस्थाका सल्लाहकार दिदी माया दिदी उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रशिक्षक भाइ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। राम्रो तरिकाले एकदमै कसरी चाहिँ हामीले यो खाजा नास्ता उत्पादन राम्रोभन्दा राम्रो उत्पादन गरेर आय आर्जन गर्न सक्छौँ भन्ने कुरा उहाँले सिकाएर जानुभएको छ। हरेक रेसिपीहरू हामीले थोरै समयमा पनि धेरै रेसिपीहरू उहाँले सिकाइदिनु भएको छ। यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष पत्रकार भाइ लगायत सम्पूर्ण संस्थाको यो मेरो जो यो सहयोगी टिम छ, यो कञ्चनपुर जिल्ला हाँक्नको लागि यो एउटा कार्य समिति छ। हामी चाहिँ कुनै कर्मचारी पनि छैन हाम्रो संस्थामा, हामी भोलिन्टियर रूपमा समाजसेवी रूपमा यो संस्था लागिरहेको छ। यसमा सबै यहाँका बुद्धिजीवीहरूले हामीलाई सहयोग गर्नुभएको छ। सबैजनामा हामीप्रति एउटा राम्रो भावना व्यक्त गर्नुभएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ। यस्तै सहयोगको हामी अपेक्षा गर्छौँ र यो दिदीबहिनीहरूलाई आत्मनिर्भर हुनतिर हामी जोड्न चाहन्छौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
5 दिने तालिममा राम्रै लाग्यो। हाम्रो 5 दिने तालिमको सहयोगी भनौँ कि सहयोग गर्ने नगरपालिका कार्यपालिका उमेर म्याडम हजुर हुनुहुन्छ, हामीलाई सहयोग गर्ने यो तालिमलाई। पहिलो दिन हामीले राम्रो प्रशिक्षक प्रेम बहादुर जोशीज्यूसँग प्रशिक्षक हामीले पायौँ। त्यही पहिलो दिन हामीले आलु पराठा, जिरा राइस, जिरा पराठा, आलु जिरा, सादा पराठा, आलु पराठा बनाउन सिकेँ। दोस्रो दिन अन्डा फ्राई, अन्डा पराठा बनाउन सिकेँ, छोले भटौरे बनाउन सिकेँ। तेस्रो दिन चाउमिन, चाउमिन, राइस, मिक्स राइस यति प्रकार बनाउन सिकेँ। पछौँ दिन हामीले क्वाटी भन्ने प्रकार, क्वाटीको प्रकार बनाउन सिकेँ। बिरयानी, चटपटे, घरमै भएको सामान पनि हामीले राम्ररी युज गर्न नसकेर नाम उही थियो, नाम अलग भए पनि प्रकार अलग अलग गरेर बनाउन खान नसकेर त्यत्तिकै हामी बजारको खाना खान्थे। बजारको खानामा धेरै प्रकारको केमिकल औषधि, विषादी औषधि हुन्छ। त्यो नखाएर हामीले आफ्नै घरमा भएको ताजा र स्वच्छ खानालाई अलग अलग किसिमले अलग अलग प्रकारले बनाएर खाए पनि हामी स्वच्छ र स्वस्थ हुन्छौँ। त्यही छ हाम्रो यो तालिमको उद्देश्य। किन सकिँदैन, 5 दिनको तालिममा हामीले यति सिक्नु भन्नु धेरै ठुलो कुरा हो। यो तालिम लिएर हामीले ठुलो व्यापार गर्न नसके पनि आफ्नो घर खर्च, आफ्नो पकेट खर्च, नानो नानो व्यापार गर्न झोलामा बोकेर पनि आफ्नै घरमा भए घरैमा सामग्री बनाए पनि कुनै आर्थिक सहयोग मिलेपछि हाम्रो नगरपालिका कार्यपालिकाले हामीलाई सहयोग गरेपछि हामीले आय आर्जन गर्ने बाटो सिकेका छौँ, गर्न सक्छौँ, किन सक्दैन। महिलाले गरेको घरको काम नगरपालिका वडा बापत सहयोग र सुझाव मिलेपछि हामीले के न के गर्न सक्छौँ भन्ने मेरो धारणा छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।